नमस्कार, म विष्णु हरि घिमिरे, समाज टाइम्स संवादमा यहाँहरूलाई स्वागत छ। हामी अमेरिकाबाट यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अमेरिकामा रहेका नेपाली भाषीहरूका बारेमा समाज टाइमले आफ्नो विषयवस्तु बनाउँदै आएको छ। हामी विभिन्न पक्षमा खेलकुद, राजनीति, सामाजिक काम, धार्मिक चाडपर्व, संस्कृति सबै विषयमा हामी बेला बेलामा संवाद गर्ने गर्छौँ, पाहुनाहरूलाई बोलाउँछौँ र त्यसबारेमा छलफल गर्ने गर्छौँ। आज मैले एसियन रिफ्युजी युनाइटेड एआरयु भन्ने संस्था सक्रिय छ अमेरिकामा। यो विशेष गरी क्यालिफोर्नियामा यसको हेडक्वार्टर छ र यसले ह्यारिसबर्गमा पनि काम गर्ने गर्छ। मुख्य लक्ष्य एसियन शरणार्थीहरू जो अमेरिकामा रहेका छन् र अन्य वर्गसँग पनि विशेष गरी युवाहरूलाई लक्षित गरेर कार्यक्रम गर्ने गर्छ। र यो संस्थाले अर्को साता एआरयु युथ समिट आयोजना गर्दैछ। त्यो समिट किन आवश्यक पर्यो, यो एआरयु संस्था भनेको के हो र समिटमा के के हुन्छ, को कसले भाग लिन पाउँछन्, यसै बारेमा हामी यो समाज टाइम्स संवादमा रहनेछौँ। र आज पाहुना हुन्छ ज्योति गुरुङ, यसै गरी कामना धिमाल र नवल राई। तपाईँहरू सबैलाई मैले स्वागत गरेँ। नमस्कार।
नमस्ते।
तपाईँहरूले मलाई सुनिरहनु भएको छ?
हजुर।
ज्योतिजी युवा कार्यक्रम संयोजक हुनुहुन्छ एआरयुको, अलिक बढी विस्तृत परिचय उहाँ आफैले दिनुहुनेछ। यसै गरी नवल राई, ज्योतिजी न्युयोर्कबाट हुन्छ, नवल राई मेन्टर हुनुहुन्छ, कामनाजी पेन्सिल्भेनियाबाट हुनुहुन्छ, इन्टर्न हुनुहुन्छ। ज्योतिजीबाट सुरु गरौँ। तपाईँले यो संस्था जुन एआरयु संस्थामा पहिले तपाईँले आफ्नो चाहिँ अलिकति परिचय दिनुहोस् अनि यो एआरयु संस्थामा सहभागिताको बारेमा कुरा गरौँ। यो तिनजनाको क्रम सकेपछि हामी एआरयु संस्थाको बारेमा कुरा गर्छौँ, त्यसपछि हामी समिटको बारेमा कुरा गर्छौँ।
हस्, हुन्छ। नमस्ते, मेरो नाम चाहिँ ज्योति गुरुङ। Thank you so much for having us here. I've been part of ARU since 2017, 2017देखि चाहिँ आरुसँग काम गरेको। I used to work as a volunteer and a participant. एउटा storytelling performanceहरू, talking about हाम्रै इतिहासको कुराहरू, हाम्रै कम्युनिटीमा भइरहेको challenges हरूको कुराहरू, how do we bring that into storytelling and share, talk with our own communities, and then also share it के अरे outside of community मा पनि कसरी हाम्रो भुटानको बारेमा, हाम्रो इतिहासहरूको बारेमा, हाम्रो कम्युनिटीमा के भइरहेको छ त्यो कुराहरूमा, त्यही कुराहरूको बारे विषयमा एउटा पर्फर्मेन्सहरू प्रिपेयर गरेको थियो। अनि त्यसमा पार्टिसिपेट हुँदै हुँदै I participated in youth leadership program. Now at ARU, म चाहिँ I partner with them in different projects as a coordinator, especially focused in youth. म चाहिँ अहिले currently in New York City. So happy to join you all from here.
हजुर नवलजी।
नमस्ते सबैजनालाई। म चाहिँ नवल राई अनि म चाहिँ आयोवाबाट। अनि मैले चाहिँ एसियन रेफ्युजी युनाइटेड आरु लास्ट इयर मात्र जोइन गरेको 2022बाट। अनि म चाहिँ अहिले स्टोरी टेलिङको ग्रुपमा छु। अनि त्यसबाट अहिले जे ज्योति दिदीले भन्नुभयो बेसिकली म पनि त्यही गर्छु। यो इयर हामी सान फ्रान्सिस्कोमा थियौँ, where we performed our piece that we've been working on for a really long time. अनि a lot of people, धेरै दाईहरू दाई दिदीहरूले त पहिला 2018देखि नै त्यो कथाहरूलाई गर्दै ल्याउनु भएको थियो। अनि म चाहिँ लास्ट इयरबाट जोइन भएर मेरो पनि कथा एड गर्दै अब सबै कम्युनिटीहरूको कथा एड गरेर एउटा पर्फर्मेन्स बनाएको थियौँ। अनि त्यो अरू समाजको क्यालिफोर्नियाको समाजलाई देखाउन पाइयो। अनि त्यसैले we got to connect with other communities जसले हाम्रो जस्तै एक्सपिरियन्सहरू भोगेका छन्। So yeah, that's kind of what I'm doing right now as a volunteer and a participant in storytelling performances and as a mentor.
हजुर, कथा सबैको आफ्नो हुन्छ, कतिको कथा भनिन्छ, कतिको कथा भनिन्न, तर कथा भन्नुपर्छ। तपाईँले आफ्नो कथा भन्नुभयो भने तपाईँको मन पनि हल्का हुन्छ, तपाईँलाई एकले अर्कालाई बुझ्न सजिलो हुन्छ। त्यही अभियानमा छ। म कामना धिमालतर्फ लागेँ। कामना धिमाल, तपाईँ कसरी जोडिनुभयो एआरयुमा, त्यसपछि हामी चाहिँ यो संवादलाई अगाडि बढाउँछौँ।
नमस्कार, मेरो नाम चाहिँ कामना ज्योति धिमाल हो। म चाहिँ ल्याङ्कास्टर पेन्सिल्भेनियाबाट हो। म यता युनाइटेड स्टेट्स आएको लगभग 13 वर्ष हो। अनि म 5 वर्षको हुँदाखेरि यहाँनिर आएको थिएँ। सो म यहाँ पढाइ पनि किन्डरगार्डनदेखि नै सुरु भएँ। अनि त्यस्तो मेरो पुरा एजुकेसन सिस्टममा चाहिँ यहाँनिर धेरै I saw lot of problems in which I faced। अनि त्यहाँदेखि मेरो कम्युनिटीमा पनि मैले त्यस्तै धेरै धेरै समस्याहरू देखेको थिएँ। अनि त्यहाँदेखि अस्तिको वर्ष चाहिँ लिडरसिप क्याम्पमा मैले पार्टिसिपेट गरेँ। अनि त्यसमा एजुकेसन टिममा चाहिँ मैले धेरै धेरै पार्टिसिपेट गरेको थिएँ। अनि त्यस्तै गर्दाखेरि I took the lead for education। अनि त्यो युथ लिडरसिप क्याम्प सकेपछि चाहिँ म यता आरुमा इन्टर्नको रूपमा अहिले काम गर्दैछु। अनि हाम्रो भर्खर रिसोर्स सेन्टर पनि हामीले खोलिसकेको छौँ टु ब्याटल त्यो एजुकेसन सिस्टममा त धेरै प्रब्लम छ, त्यो थाहा छ, तर त्यो प्रब्लम्सको बारेमा बोल्नु मात्रै भन्दाखेरि हामीले चाहिँ के के गर्न सक्छौँ हाम्रो नानी बाबुहरूलाई, अनि त्यहाँदेखि जो नानी बाबुहरू मेरै स्थानमा हुनुहुँदै हुनुहुन्छ अहिले, उनीहरूको लागि हामी के गर्न सक्छौँ भनेर चाहिँ एउटा रिसोर्स सेन्टर खोलेको छौँ। अनि त्यसको लागि हाम्रो भिजन चाहिँ त्यहाँनिर एसएटी प्रेप गराउने, अनि त्यहाँदेखि ट्युटरिङ, मेन्टरसिप, उहाँहरूलाई जे जे चाहिन्छ हाई स्कुलको लागि सक्सेस हुनको लागि त्यसको प्रोग्राम पनि हामी खोल्दैछौँ।
हजुर, कामनाजी करातेको खेलाडी पनि हुन्छ, अलिकति मैले थपेँ। र यो एआरयु संस्थाको बारेमा तपाईँ कुनै थप हामी यो प्रेजेन्ट पनि गर्नेछौँ, स्क्रिन प्रेजेन्ट पनि। तपाईँ तयार हुनुहुन्छ कामनाजी?
हजुर, तयार नै हो। सो पहिले हामी युथ समिटको बारेमा डाइभ इन गर्नुको भन्दा अगाडि आरु भनेको चाहिँ के हो भनेर थोरै म एक्सप्लेन गर्छु हजुरहरूलाई। What is आरु भनेको चाहिँ स्लाइडले। अनि हाम्रो मिसन चाहिँ it's to cultivate and restore wholeness in communities impacted by displacement। हामी त रेफ्युजी थियौँ, अनि मेरो मम्मी बाबा पनि त्यति पढाइ लेखाइको हुनुहुन्न, त्यही भएर मलाई स्कुलमा अलिकति थोरै गाह्रो हुन्थ्यो। अरूकोले त होमवर्कको लागि हेल्प पाउनुहुन्थ्यो यस्तो उस्तो, तर मम्मी बाबा त्यति पढ्नु भएको थिएन, सो अलिकति गाह्रो भएको थियो रेफ्युजी हुनको लागि। अनि आरु चाहिँ एकर भन्ने अर्को संस्थाले हामीलाई स्पोन्सरसिप गर्दैछ। एकर चाहिँ 11वटा अरू एसियन अमेरिकन ग्रुप्सबाट चाहिँ कम्पोज गरेको हो। अनि त्यहाँदेखि आरु भनेको चाहिँ 2016मा उता क्यालिफोर्नियामा क्रिएट भइसकेको हो। अनि यहाँ हेरिसबर्गमा हामी आएको चाहिँ 2021मा चाहिँ पहिलो लिडरसिप क्याम्प राखेको थियो। अनि हाम्रो मिसन भिजन चाहिँ के हो भने हामी युथहरूलाई सपोर्ट गर्न चाहन्छौँ अनि उनीहरूलाई अलिकति उच्च ठाउँमा देख्न चाहन्छौँ। अनि अर्को चाहिँ we want to enhance the collaboration of youth भनेको चाहिँ युथहरूलाई सँगै एउटा ठाउँमा राख्यो भने उनीहरूले आफ्नो सुख दुःखको कुरा गर्न सक्छन् अनि साथीहरू भेट्न सक्छन्।
जस्तै मैले कामनाजीलाई थोरै यहाँ रोकेँ, ज्योतिजी र विशालजीसँग हामी गर्छौँ। जस्तै यो युथको, हामी युथको लागि काम गर्छौँ, युथलाई सपोर्ट गर्छौँ भनेर भन्नुभयो। यो दोस्रो तपाईँको च्याप्टरमा हामी आउँछौँ। खास युथ लक्षित कस्ता कार्यक्रम हुन्छ? जस्तै हाम्रो यहाँ अहिले अमेरिकामा रहेको विशेष गरी हामी नेपाली भाषा बोल्ने कम्युनिटीका युथहरूको लागि चाहिँ खास कस्तो बढी समस्या छ ज्योतिजी?
हजुर, अरूमा फोकस अहिले प्रोग्रामहरू प्रायः जस्तो युथलाई भए पनि I just wanna kind of emphasize त्यो lot of the programs are also intergenerational. Youth leadership program चाहिँ one of the programs that we heavily focused on, के अरे युथहरूलाई इन्भाइट गरेर we talk about different challenges that are happening in the community and like what are the solution, challengesहरूलाई कसरी एड्रेस गर्ने भन्ने पनि सोल्युसन्सहरू पनि कम्युनिटीबाटै निस्किनुपर्छ। Especially if it's issues related to youth, youth needs to be part of it. हाम्रो आरुमा चाहिँ we really believe in that. त्यो कुरा चाहिँ यदि प्रब्लम छ भने कसको प्रब्लम हो भन्दाखेरि चाहिँ त्यो मान्छे they should also be at the table working towards the challenge, trying to figure out the solution and how to do better in our community or the address the issues. So त्यही भएर one of the programs is youth leadership program. यो प्रोग्राम चाहिँ 2018मै सुरु भएको when we were in California.
हजुर
पहिले चाहिँ हामी क्यालिफोर्नियादेखि सुरु भएर अहिले चाहिँ ब्रान्च यहाँनिर हेरिसबर्गमा पनि सरेको छौँ, because हाम्रो कम्युनिटी यहाँनिर धेरै नै हुनुहुन्छ अनि यहाँनिर प्रोग्राम्सहरू, अरूको प्रोग्रामहरूले यहाँनिर पनि धेरै नै कम्युनिटीमा फाइदा गर्छ होला भनेर हामीले पनि यहाँ पनि ल्याएको छौँ प्रोग्रामहरू। ब्याक इन 2018मा सुरु भयो अनि ड्युरिङ पेन्डेमिक चाहिँ हामी भर्चुअल गऱ्यौँ अनि सेकेन्ड इयर अफ पेन्डेमिक 2021देखि चाहिँ, 2021 and 2022 अहिले हामीले virtual part of the leadership camp भर्खर फिनिस गऱ्यौँ। अनि त्यसमा चाहिँ we invite हाम्रो कम्युनिटीको Nepali speaking Bhutanese community members from all over the US. यहीँनिर हेर्नु भन्यो भने म न्युयोर्कबाट छु, यहाँनिर नवल is from Iowa, अनि ऊ चाहिँ के अरे कामना is from Harrisburg, अरू अरू साथीहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट स्टेट्सहरूबाट हुनुहुन्छ। अनि हामी
हजुर कामनाजी, यो कतिवटा स्टेटबाट कतिजना जम्मा हुनुहुन्छ त्यो हामी अहिले कुरा गर्छौँ। म फेरि ब्याक टु कामना, हामी ब्याक टु कामना। यस
Okay, so हाम्रो कम्युनिटीमा त म हुर्केँ होइन सानैबाट यहाँनिर, and these are some of the things that I see in our community. अनि we also talked about this अस्तिको वर्षको लिडरसिप क्याम्पमा। सो सब्सटेन्स अब्युज भयो, अनि त्यहाँदेखि रिसोर्सेसहरूमा अलिकति कम एक्सेस देखिन्छ हाम्रो कम्युनिटीमा, अनि त्यहाँदेखि करियर रेडिनेसको लागि पनि अलिकति गाह्रो भएको देख्छु। अनि त्यहाँदेखि लास्टली चाहिँ I also see inequity within education. अनि समस्याको बारेमा लाइक धेरै छन् होइन हाम्रो कम्युनिटीमा समस्याहरू त, तर हामीहरू आरु चाहिँ थोरै लाइक अलग हुनको लागि we have created some youth involvement. हाम्रो पहिलो कुरो, we recently created a resource center in which we're offering tutoring, internship, mentorship. So हजुरको नानीहरूलाई जे चाहिन्छ हामी लाइक त्यहाँनिर हुन्छौँ। होमवर्कको लागि हेल्प चाहियो या ट्युटरिङको लागि, एसएटी प्रेपको लागि ओर कलेज सम्बन्धित कुनै प्रश्नहरू छ भने हामी त्यहाँनिर उत्तर दिनको लागि बसेको हुन्छौँ, Monday to Friday 3:30 to 5:30. अहिले चाहिँ समरको बेला हुनको लागि अलिकति गाह्रो होला, तर हामीलाई इमेल गर्नुभयो भने you can make sure हामी कोही न कोही त्यहाँनिर हुन्छौँ हजुरको लागि। We also have recently created Soccer for Success हेरिसबर्गको एरियामा, अनि यो चाहिँ किन्डरगार्टन थ्रु एथ ग्रेडको नानीहरूलाई हामीले सिकाइरहेको छौँ। अनि we also have table tennis र चेस। अनि we also have मेरो गीत मेरो यात्रा, which Jyoti Didi and Nawal can talk more about.
Yeah.
हजुर, यो सकर फर सक्सेसको बारेमा चाहिँ मैले अलि अगाडि एउटा रिपोर्ट पनि समाज टाइममा प्रसारित गरेको थिएँ। तपाईँहरूले युट्युबमा र समाज टाइमको फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुन्छ। र रबिन गुरुङ एआरयुको अध्यक्ष हुनुहुन्छ, उहाँले बताउनु भएको थियो विशेष गरी बच्चाहरू जो घरमा यसै समय बिताइरहेका छन् उनीहरूलाई शारीरिक र मानसिक रूपमा पनि तन्दुरुस्त बनाउन लागि एआरयुले यो कार्यक्रम सुरु गरेको छ। हजुर ज्योतिजी।
Oh, yeah.
I think Nawal wanted to, Nawal
हुन्छ, नवलजीको
भन्नु त दिदीले भने पनि हुन्छ। तर हाम्रो सो विथ मेरो गीत मेरो यात्रा चाहिँ हाम्रो के फोकस हो भने हामी डिस्प्लेसमेन्टहरूको कुरा भयो है, आइडेन्टिटीहरूको बारेमा कुराहरू भयो। We on internal कुराहरू, अब ट्रामासहरू भयो है, हाम्रो रेफ्युजी, हाम्रो फ्यामिलीहरूको स्ट्रगल्सहरू भयो, त्यसको त्यो इस्युजहरूलाई हामी कसरी एक्सप्रेस गर्ने अनि त्यो कुराहरूलाई एज वेल एक्सप्रेस गर्दै गर्दै पनि how can we tell that stories, किनकि हाम्रो कति हाम्रो हिस्ट्रीहरूको बारेमा हामीले के भयो के भन्ने त स्टिल not recognise होइन, अब इन इन्टरनेसनल लेभल। त्यस्तो अब हाम्रो जेनोसाइडको बारेमा भयो, नेपालीको जेनोसाइडको बारेमा कम्युनिटीहरूले अझै जान्दैन। एन्ड I think हाम्रो कम्युनिटी इटसेल्फ हामी हिल भएको छैनौँ त्यो एक्सपिरियन्सबाट कि हाम्रो लाइफमा। And I think it is really important, and when we think about art and dance has been soul of us, who we are हुन्छ नि। अब हामी जहाँ पनि नाच गाना भयो जहिले पनि गर्छौँ। And I think it's so through मेरो गीत मेरो यात्रा how can we tell our stories as well, like preserve गर्दै हाम्रो स्टोरी सेयर गर्दै एन्ड हामीले हामीलाई नै कसरी हिल गर्ने हो त्यस्तो कुराहरू आउँछ। अनि हाम्रो हिल गरेर तर कसरी हाम्रो मातृभूमिसँग कनेक्ट हुने ओर हाम्रो यो ल्यान्ड हामी जहाँले अमेरिकामा आएको छौँ हो, त्यस्तो कुराहरूलाई कसरी अब हाम्रो बनाउने हो, आफ्नोपन खोज्ने हो, त्यसको बारेमा फोकस छ यो मेरो गीत मेरो यात्रा चाहिँ। अनि त्यसैको कारण हामी अरू कम्युनिटिजहरूसँग पनि भेला भएर उहाँहरूको कथाहरू सुनेर, कथा व्यथाहरू सुन्दै, सेयर गर्दै पर्फर्म गरिन्छ। एन्ड मेरो लागि चाहिँ त्यो it has been a really great experience यो समर। ज्योति दिदी, if I miss anything?
No, I think you kind of talked about everything. के अरे, मेरो गीत मेरो यात्रा, like I said earlier, त्यो चाहिँ part of ARU's program, storytelling पनि एउटा बिग के अरे प्रोग्राम भनौँ न विथ आरु, किनभने आरुमा we really believe using art as like tool to heal our community. अर्काले, तपाईँले अघि भने जस्तै, एकअर्काले हाम्रो स्टोरिजहरू सेयर गर्दाखेरि it helps us understand our own history, आफ्नो हाम्रै ओन डिस्प्लेसमेन्ट स्टोरिज, के अरे एकअर्काहरूसँग मेरो मात्रै स्टोरी होइन, लाइक मेरो साथीहरू हाम्रै कम्युनिटीकोहरूले अरूले पनि सिमिलर स्टोरिजहरू हुन्छ। How do we come together and like make sense of our own story and our own history and kind of bring that out in outside our own community to share our story of displacement and our history and kind of create awareness. So yeah, that's like the part of storytelling. And then again, coming back to youth leadership program, over the starting January until now, we met virtually, सबै different states बाट youthहरू, के अरे प्रिभियस कोहोर्टको मेन्टर्सहरू पनि जोइन गर्नुभएको थियो अनि लाइक this इयरको न्यू मेम्बर्सहरू पनि जोइन गर्नुभएको थियो। And in summer, we are going to meet together in person and do our own retreat. And त्यही रिट्रिटकै बेला we are doing one day of youth summit. त्यो चाहिँ हुन गइरहेको छ on August 5th. And for that, I would like to invite सबैजना हेरिसबर्गमा हुनुहुने, नजिक हेरिसबर्गकै नजिकमै हुनुहुने के अरे कम्युनिटी मेम्बर, स्पेसली युथ 14 एन्ड एबभको लागि क्रिएट गरिरहेको युथ समिट हो। So we would like to invite, सबैलाई इन्भाइट गर्न चाहन्छौँ। यो चाहिँ हामीले के गर्न गइरहेको हो भने चाहिँ क्रिएट अ स्पेस जहाँ चाहिँ हाम्रै नेपाली भाषी कम्युनिटी मेम्बर्सहरू, युथहरू चाहिँ आएर अरू कम्युनिटीमै भएको अरू पियरहरूलाई भेटेर के भइरहेछ, कस्तो भइरहेछ। This time we're heavily focusing on education and career path and resources. So it's an opportunity for youthहरूलाई चाहिँ अरू युथहरू, कम्युनिटीमै भइरहेको अरू युथहरूलाई भेट्ने अनि आफ्नै कुराहरू, एजुकेसन रिलेटेड or करियरको कुराहरू गर्ने। And then we're also inviting artists, leaders and experts from different fields. के अरे पोलिटिक्सदेखि लिएर, एजुकेसनदेखि लिएर, आर्ट क्षेत्रमादेखि लिएर, एजुकेसनमै भए पनि, एजुकेसनमै भएको फिल्डहरूमा हुनुभएको, हाम्रो कम्युनिटीमा धेरै धेरै माथि पुग्नु भएको मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई बोलाएर चाहिँ it's an opportunity for youngsters to like meet other youth, but also meet people and experts and leaders in different fields and get connections and resources and network and potentially create internship opportunities for them. And then it allows us to connect हुन्छ नि with our own community, किनभने कति टाइममा चाहिँ आइसोलेसन्सहरू पनि भइरहेको छौँ। So share our stories and kind of help us हजुर।
हजुर। हजुर, अब यो कामनाजी, तपाईँको यो प्रेजेन्ट बाँकी छ?
हजुर, बाँकी नै छ।
हजुर, हामी त्यसलाई कन्टिन्यू गरौँ अनि त्यसपछि फेरि हामी मुख्य हाम्रो आजको गोल यो समिटको बारेमा हामी फेरि कुरा गर्नेछौँ।
हुन्छ। सो the last Naval र अनि त्यहाँदेखि ज्योति दिदीले कति राम्ररी हाम्रो मेरो गीत मेरो यात्राको बारेमा अलिकति इन्फर्मेसन दिनुभयो। लास्टली चाहिँ we have Camp for Emerging Leaders. त्यो चाहिँ that's how I got connected to Asian Refugees United. मैले त्यसमा भाग लिएको थिएँ अस्तिको वर्ष। अनि त्यहाँनिर हामी कति गीत गायौँ होइन, 5 बजीसम्म बस्यौँ कुरा गर्दै हाम्रो सुख दुःखको, कति मिठो यादहरू छ त्यसको। अनि मुभिङ फरवर्ड, करियर प्लानिङ भनेको हाम्रो कम्युनिटीमा के छ त अनि what is the importance of career planning in our community भन्ने चाहिँ फ्युचर स्लाइड्समा छ।
सो यो एउटा कोट भेटेको थिएँ मैले, "You cannot be what you cannot see" भन्ने। अनि हाम्रो कम्युनिटीमा चाहिँ I think we came as refugees, होइन? हाम्रो कति मम्मी बाबाहरू एजुकेटेड हुनु हुँदैन, अनि त्यही कारणले हाम्रो नानीहरूले देख्दैन उनीहरूको पोटेन्सियल, किनकि सबैतिर त अब कम्पनी काम गर्ने, अफिसमा त्यही 8 to 5 कतिले त्यस्तै देखिरहेको हुन्छ। अनि कतिको चाहना हुन्छ पाइलट बन्ने, डक्टर बन्ने, बट त्यो हाम्रो कम्युनिटीमा अलिकति कम छ नि त, किनकि because of the lack of resources that we have. त्यसै कारणले युथ समिट भनेको धेरै धेरै इम्पोर्टेन्ट छ हाम्रो कम्युनिटीमा, and that's really a need that I see. So youth समिटमा चाहिँ हामी तिनवटा एरियाजमा फोकस गर्छौँ। सो युथ रिसोर्स सेन्टर र ओपन माइक हुन्छ, जहाँ चाहिँ हजुरहरू आफ्नो मनमा लागेको कुराहरू, कविताहरू, कुनै आर्ट छ भने हजुरहरूले देखाउन सक्नुहुन्छ, प्रेजेन्ट गर्न सक्नुहुन्छ। The second thing is high school success program, जसमा चाहिँ एसएटी प्रिपरेसन अनि त्यहाँदेखि इन्टर्नसिप्स, हजुरको नानीहरू डक्टर हुन चाहनुहुन्छ भने वा त्यसको लागि कुन कुन स्टेप्स हो त लिने, अनि त्यहाँदेखि एसिटी, तिनीहरू सबैको इम्पोर्टेन्स हामी हजुरहरूलाई बयान गर्न चाहन्छौँ, किनकि कति मम्मी बाबाहरूलाई त थाहा छैन त्यसको बारेमा। जस्तै मेरै मम्मी बाबाहरूलाई घरमा लाइक त्यति थाहा थिएन। मैले अस्ति भर्खर ग्रेजुएट गरेँ and it was a really hard process because mummy बाबा त्यति पढाइ लेखाइको नहुनुको कारण। अनि lastly, we have meet and connect with peers and mentors. So हजुरहरूको नानीहरू, I know मेरै काकाहरूको छोराछोरीहरू पनि त्यही लाइक फोन ट्याब्लेटमा हेरिरहेको हुन्छ। So this is like a day where त्यो फोनको संसारबाट बाहिर आएर they can actually interact with peers and share each other's experience. अनि यहाँनिर चाहिँ दुईवटा हाम्रो मेन्टोर्स हुनुहुन्छ आरु सम्बन्धितको। We have Khema Adhikari sir, who is a doctor in the Harrisburg area, and we also have Devi Bhakta Subedi sir, who is currently a professor of computer and information science. तिनीहरू दुईजना चाहिँ हाम्रो फिक्स्ड मेन्टर्स हुनुहुन्छ अहिलेको लागि। We also have a lot more mentors coming in, जस्तै आर्मीको लागि आरओसिटीबाट पनि आउने हुनुहुन्छ, अनि त्यहाँदेखि एउटा पाइलट, नर्स, हजुरहरूको लागि, हजुरहरूको केटाकेटीहरूको जे इन्ट्रेस्ट छ हाम्रो, I believe we have all the mentors that will be there to guide them. हामी यता हेरिसबर्ग एरियाबाट पुलिस अफिसरहरू अनि त्यहाँदेखि फायर फाइटरहरू पनि आउँदै हुनुहुन्छ, अनि they will also be sharing resources जुन चाहिँ फ्री छ हजुरहरूको नानीहरूलाई भाग लिनको लागि, तर हामीलाई कति यिनीहरू रिसोर्सेस थाहा छैन। सो यो युथ समिट भनेको चाहिँ हाम्रो एरियामा के के रिसोर्स छ फ्री हजुरहरूको लागि भनेर त्यही बयान गर्नको लागि हामी हजुरहरूलाई इन्भाइट गर्दैछौँ। ज्योति दिदी, would you like to reiterate youth summit?
यसमा अलिकति मैले थोरै जिज्ञासा राखेँ, जस्तै अब यो हामी हरिसबर्गमा गर्छौँ होइन, पेन्सिल्भेनियाको राजधानी हरिसबर्गको सिटीको नजिकै छ।
हजुर,
यो ठ्याक्कै हुने दिन चाहिँ कहिले हो?
त्यो स्लाइड फेरि खोल्नुहोस् त।
हजुर,
ओके, सो यहाँनिर चाहिँ हामीले लेखेको छ हाम्रो अफिसियल डेट, अनि त्यहाँदेखि लोकेसन, एक्ज्याक्ट एड्रेस त्यहाँनिर देखेको छ, अनि त्यहाँदेखि इमेल पनि हामीले त्यहाँनिर लेखेको छ।
भनेको अगस्त 5 तारिकबाट सुरु हुन्छ होइन?
हजुर, अगस्त 5मा चाहिँ हामीले हजुरहरूलाई इन्भिटेसन राखेको छ। फ्रम 9:30 to 7:30 हामी त्यहीँनिर हुन्छौँ। अनि त्यहाँदेखि हाम्रो लोकेसन चाहिँ ह्यालिफ्याक्समा छ, हेरिसबर्गबाट लगभग 20 मिनट टाढा छ। अनि हजुरहरूको केही अरू प्रश्न छ भने यो इमेल पनि राखिदिएको छ।
अब तपाईँहरू अहिलेसम्म चाहिँ कतिवटा स्टेटबाट र कतिजना मान्छेले चाहिँ त्यहाँ सहभागिता हुने भन्ने कन्फर्म भइसकेको छ?
यो समिटको लागि कि लिडरसिप क्याम्प?
हजुर,
यो समिटको लागि चाहिँ it's a one day program, एक दिनको लागि हो। जो आउनु सक्नुहुन्छ, बिहान 9 बजीदेखि 7 बजीको प्रोग्राम हो। जो आउनु सक्नुहुन्छ, एभ्री वान is के अरे welcome. के अरे लन्चहरू चाहिँ प्रोभाइड हुन्छ। अनि यदि if you can make it to ARU's location, we can also provide transportation as well.
अनि कुनै उमेर छ, जस्तै कति वर्षदेखि कति वर्षसम्म भन्ने?
हजुर, लाइक 14 अबभ, 14 प्लसको युथहरूलाई चाहिँ इन्भाइट गरेको हो, but they will need to get a consent form like by their parents, because we understand हुन्छ नि, माइनर्सहरूलाई जहाँ पनि त्यहीँ जान मिल्दैन। So we want make sure that they are safe too. So पेरेन्ट्सहरूले please registration form fill up गरिदिनु होला, नत्र अघि कमलाले गरेको सेयर गरेको इमेल छ, त्यहाँनिर इमेल गर्दाखेरि पनि हुन्छ।
अझै पनि दर्ता अथवा कोही मान्छे आउन चाहिरहेको छ भने आउने समय छ कि तपाईँहरूको त्यो दर्ता विन्डो क्लोज भइसक्यो?
हजुर, यो अहिले पनि ओपन छ। I don't know if it goes to like the comment section कहाँनिर, तर I also drop like Google form पनि सेयर गरेको थिएँ। अनि यहाँनिर स्क्यान गर्नु, तपाईँले फोनले यहाँनिर यो देखाइरहेको स्क्रिनमा स्क्यान गर्नुभयो भने पनि त्यो फर्म लिङ्क जान्छ। यदि
भनेको अहिले कसैले यो भिडियो अहिले हेरिरहनु भएको छ अथवा पछि यो भिडियो हेर्नुहुन्छ भरे भोलितिर, उहाँहरूले चाहिँ यो अहिले स्क्रिनमा देखिरहेको बारकोड स्क्यान गर्नुभयो भने रजिस्टर प्रोसेसमा जान सक्नुहुनेछ।
हजुर, यदि यहाँनिर अहिले हेरिराख्नु भएको र पछि हेर्नुहुनेले यदि क्वेसन्सहरू छ, कन्ट्याक्ट इन्फर्मेसन यहाँ भएन भने तपाईँले त्यही तपाईँको यो लाइभ भइरहेको छ नि जहाँ, त्यसमा कमेन्ट गर्नु होला। We'll reach out to you if you have any questions.
केही कमेन्टहरू यहाँ आएको छ। यो हामीले नै यो राखेका छौँ। यो कमेन्ट ठिकै छ, यो फार्मको लागि चाहिँ यो सजिलो हुन्छ, यहाँ कमेन्टमा पनि आइरहेको छ र मैले यो स्क्रिनमा पनि देखाएँ।
ए।
अब कुनै फी लिनुहुन्छ तपाईँहरूले?
हजुर, यो चाहिँ सबै फ्री हो for everybody, because we wanna make sure the service is reaching our community, किनभने we really really wanna make sure रिसोर्सेसहरू हाम्रै कम्युनिटीमा पनि धेरै नै छ, कनेक्सन्सहरू भयो, ज्ञानहरू भयो, नलेजहरू भयो, धेरै नै छ। So we just wanna bring everyone together, so सबैले त्यो नलेज सेयरिङ, के अरे, रिसोर्स सेयरिङ जस्तो पनि हो। सो के अरे, इन्फर्मेसन यो जोइन गर्नलाई चाहिँ फ्री हो, निःशुल्क।
अब कतिजना को अपेक्षा गर्नुभएको छ? त्यो एक दिनमा कति जति समिटमा आउलान् तपाईँहरूको अनुमान?
हजुर, अहिले चाहिँ हाम्रो क्याप्स भन्दाखेरि 200जनालाई सम्म होस्ट गर्ने हाम्रो क्यापासिटी छ। त्योभन्दा बियोन्ड चाहिँ I think we need to rethink, तर if anyone wants to come, अनि हामीले क्याप्स त्यो जुन भर्नाहरू भर्ने सकेछ भने, यदि तपाईँहरू फेरि आउन चाहनुहुन्छ भने please let us know, we'll make sure that you get a seat at the table.
जस्तै 5 तारिक भनेपछि आज हामी यो जुलाई 25 तारिकमा यो कार्यक्रम गरिरहेका छौँ। मोटामोटी 2 हप्ताको समय बाँकी छ। र यो कुनै डेडलाइन छ यो दिनसम्म चाहिँ तपाईँले दर्ता गर्न पर्ने भन्ने, अथवा चाहिँ कसै मान्छेको मुड चेन्ज भयो, यो 5 तारिक नै म चाहिँ सोझै आउँछु भन्नुभयो भने उहाँहरूले आउन पाउनुहुन्छ कि पाउनुहुन्न?
त्यो because माइनर्सहरू हुनुहुन्छ, त्यही भएर उहाँहरूले पेरेन्ट्सहरूले ल्याउनु भयो भने we are open to it, तर माइनर्सहरू मात्रै आफै मात्रै आउन मिल्दैन। त्यही भएर भर्ना के अरे, फर्म भरिदिनु भयो भने धेरै नै सजिलो हुन्छ, so that we can talk to parents and make sure everyone's safe and everyone's okay. End of this यो महिनाको अन्तिमसम्म फर्म बुझाउनु भयो भने धेरै नै हेल्पफुल हुन्थ्यो, तर यदि डेडलाइन कटेर पनि आउन चाहनुहुन्छ भने please reach out to ARU and then we'll make sure like we can coordinate that. त्यो चाहिँ हजुर। अनि यदि फर्म अलिकति लङ नै लाग्यो, अनि कति मान्छेहरू यदि इङ्ग्लिसहरू बोल्न सक्नु, के अरे, इङ्ग्लिसहरूमा मात्रै छ, नेपालीमा अथवा के अरे फर्म बुझाउन भर्न ओर्न गाह्रो भयो भने प्लिज हामीलाई फोन गरिदिनु होला, हामी make sure we'll help you with that too.
भनेको केही हाम्रा अभिभावकहरू जसलाई अङ्ग्रेजी त्यति सजिलो हुँदैन, उहाँहरूले तपाईँहरूसँग सम्पर्क गर्नुभयो भने तपाईँहरूले नेपाली भाषामा सहयोग गरिदिनुहुन्छ।
हजुर, एन्ड I want या हजुर, त्यसको लागि चाहिँ इङ्ग्लिसमा मात्रै भयो यसपालि, त्यसको लागि चाहिँ सरी। हजुर, के अरे, यो हाम्रै कम्युनिटीको मान्छेको लागि हो, सो हामी के अरे नेपालीमा के अरे कल गरेर पनि हामी हेल्प गर्न सक्छौँ।
नवलजी, तपाईँको चाहिँ भूमिका के हुन्छ? जस्तै तपाईँ आफै यङ हुनुहुन्छ होइन, तपाईँले चाहिँ तपाईँकै समकक्षी अथवा यङहरूलाई चाहिँ मेन्टर गर्नुपर्ने हुन्छ, तपाईँको चाहिँ भूमिका के हुन्छ?
सो म अघि भने जस्तै म चाहिँ स्टोरी टेलिङ मा पार्टिसिपेट गर्दैछु। सो हाम्रो यसपालिको प्लान छ अब जस्ट लट अफ लाइक के भन्नु, हाम्रो कसरी हाम्रो कथाहरू भन्ने है, हाम्रो नाटकबाट, अनि कसरी हामी स्टोरिजहरूलाई कलेक्ट गर्ने, अनि कसरी हाम्रो कथा लेखेर अगाडि स्टेजमा देखाउने गर्ने, अनि किन यो इम्पोर्टेन्ट छ हाम्रो कथाहरूलाई प्रिजर्भ गर्नु, किन इम्पोर्टेन्ट छ हाम्रो स्पेसली हाम्रो युथमा भन्ने कुरा चाहिँ कहाँबाट आउँछ भने अब हामी अमेरिकामा आएको अब रिसेटल हुनु थालेको कति 10-20 वर्ष जस्तो हुन आँट्यो होला, तर हामीले अलरेडी त्यो चेन्ज देखिसकेको छौँ क्या हाम्रो समाजमा। त्यो हाम्रो कम्युनिटीको स्टोरिजहरू भयो, हाम्रो पहिचानहरूको कुरा, अनि के भएको थियो, हामी किन यहाँ छौँ, त्यो कुराहरू बिर्सिँदै गएको छौँ। अब अहिले मलाई नै हेर्ने भए नेपाली त्यति धेरै बोल्नु आउँदैन है। अब हामी किन अब the whole reason that हामी अमेरिकामा आज छौँ नै here because हामीले भुटानमा हामीले हाम्रो नेपाली कल्चरलाई प्रिजर्भ गर्न सकेनौँ, हामीले नेपाली बोल्न पायौँ, हामीले त्यही त्यसको लागि लडेर लड्नुको कारण त हामी यहाँ आइपाएको छौँ। And it is really important हाम्रो युथलाई त्यो बुझाउन। हामी the reason we are in United States is because we wanted to preserve हाम्रो language and culture, and I think that हामी त्योलाई त्यो दिशालाई अलिक छोड, like I think we're kind of moving different direction है। And I think it is really important to do your work, the artistic work, to preserve that history and tell our stories. अनि like I said earlier about how हाम्रो हामीलाई के भएको भन्ने कुरा अझै पनि इन्टरनेसनल लेभलमा रेकग्नाइज गरेको छैन। And Bhutan government still don't, I don't think really acknowledge हामीलाई के भएको थियो। So I think it is really important that हाम्रो युथहरूले त्यो बुझ्न जरुरी छ, नत्र इन नेक्स्ट डेकेडमा हामीले हामीलाई सकिँदैन, हाम्रो कल्चरहरूलाई राख्न सकिँदैन।
यसलाई हामीले यसरी बुझ्न सक्छौँ, जस्तै भुटानमा नेपाली भाषा, नेपाली संस्कृति, नेपाली धर्म प्रयोग गर्दा, त्यसको प्र्याक्टिस गर्दाखेरि जुन व्यवहार भयो, जुन दुर्व्यवहार भयो, त्यसका कथा छन्। त्यसपछिका झन्डै 2 दशक नेपालको बसाइको कथा छन्, त्यसपछि नेपालबाट फेरि तेस्रो मुलुक आउँदाका कथा छन्। त्यो कथा भन्दै गर्दै तपाईँहरू कथा गीतको माध्यमबाट, कविताको माध्यमबाट, नाटकको माध्यमबाट, नृत्यको माध्यमबाट त्यो कथाहरू तपाईँ भन्दै जानुहुन्छ र यो कम्युनिटी, यो हाम्रो नेपाली भाषी कम्युनिटीको भोलिको गोल के हो र उनीहरूलाई कहाँ पुर्याउन सक्छौँ भनेर सक्सेस स्टोरी भनौँ न, प्लानहरू, सिँढी चढाउने उत्प्रेरणाहरू तपाईँले दिनुहुन्छ, त्यसरी भन्दा हुन्छ?
I would say म गोलको बारेमा चाहिँ I think for मेरो चाहिँ म कसरी यो वर्कलाई कसरी देख्छु भने it from मेरो personal perspective it's more of मेरै लागि हो होइन, म to understand myself, to understand मेरो बुबा आमाको, मेरो परिवारको, मेरो समाजको हिस्ट्रीहरूलाई बुझ्नको लागि गर्दैछु। So maybe Jyoti Didi can answer like goal itself, हाम्रो आरुको, but हाम्रो we want to keep doing this work है, हाम्रो कम्युनिटीसँग यो हाम्रो पर्फर्मेन्स भन्ने कुरा चाहिँ एक्सप्यान्ड गर्ने नै हाम्रो प्लान छ through storytelling and performance and like we said art and healing. त्यो छ goal, to keep expanding our स्टोरिजहरू। For me मेरो चाहिँ लागि त्यही हो, टु कनेक्ट विथ मेरो आफ्नो कल्चरसँग, मेरो समाजसँग, अनि मेरो आफूले आफूलाई नै बुझ्नको लागि।
यहाँ एउटा प्रश्न आएको रहेछ हेमन्त अधिकारीको, यो ड्रेस कोड कुनै त्यस्तो विशेष ड्रेस कोड छ भनेर सोध्नुभएको छ। तपाईँले स्क्रिनमा क्वेसन पढ्न सक्नुहुन्छ होइन?
हजुर, के अरे हेमन्त, thank you for your questions. के अरे दुईटा क्वेसन उहाँले गर्नुभएको रहेछ अघि। लन्चेस चाहिँ प्रोभाइड गर्छौँ, अनि ब्रेकफास्ट पनि we will like do light breakfast, तर घरमै अलिअलि लाइट ब्रेकफास्ट घरमा पनि गरेर आउनुभयो भने I think it be really good for the kids. तर लन्च चाहिँ हामी नै प्रोभाइड गर्छौँ एट the summit. अनि in terms of dress code, something very comfortable, किनभने it is a summit, तर त्यहाँनिर होल डे चाहिँ सेमिनार स्टाइल, लेक्चर स्टाइलमा मात्रै हुँदैन। We are going to move around, do our work with our own body as well. So something comfortable that you can like wear and like move around and participate. I think भन कामना।
हजुरले फेरि स्क्रिन एकचोटि सेयर गरिदिनु भने त्यहाँनिर हाम्रो स्केड्युल पनि देखिएको छ। सो हाम्रो 9:30देखि 7:30सम्म हाम्रो के के हुन्छ त्यो दिन भनेर सबै यहाँनिर लेखेको छ।
हजुर, जस्तै त्यो तपाईँहरूको जुन ठाउँमा समिट हुँदैछ त्यो ठाउँको मैले केही दिन अगाडि मात्रै पनि त्यो ठाउँ हेर्ने अवसर पाएको थिएँ। विशेष गरी अलि शान्त ठाउँ छ, सहरबाट अलिकति माइल भित्रपट्टि दिन कटाउनलाई साह्रै रमाइलो ठाउँ छ। त्यसमा जस्तै अब अलिकति चाहिँ मनोरञ्जनात्मक कुनै त्यस्तै कार्यक्रमहरू छ तपाईँहरूको?
हजुर, त्यो होल डे के अरे, it's a bit a mix of conference style, अघि भने जस्तै अलिअलि लेक्चर स्टाइल, मान्छेहरूलाई भेट्ने ओर्ने, अनि ओपन माइक पनि छ where we'll share a little bit about हाम्रो एउटा सेक्सन छ समिटमा where we are dividing into different groups and working and diving little deep into our own topics. अनि त्यो अलिकति सेयर गर्ने। अनि ओपन माइकमा चाहिँ I know हाम्रो कम्युनिटीमा धेरैजना ट्यालेन्टेड के अरे कविहरू हुनुहुन्छ, सिङ्गर्स, डान्सर्सहरू हुनुहुन्छ। It's an opportunity for them to share their talent as well, like open माइकको सेक्सनमा। तपाईँले स्पेस देखिहाल्नु भएछ, there is a धेरै ठुलो स्पेस छ, and then on top of that we're also booking a space, conference space where we'll be able to host everybody. तर in between we're also dividing and going into different, किनभने धेरै ठुलो स्पेस छ, एउटा रिट्रिट सेन्टर जस्तै छ, नेचर पनि भएको ठाउँ छ, सो या।
अब तपाईँहरूले स्टोरी पिक गरिसक्नु भएको छ, को कोले त्यो दिनमा स्टोरी सुनाउने भनेर, अथवा त्यसको चाहिँ वर्कआउट हुन बाँकी नै छ?
स्टोरिज, सो अलिकति त्यसको लागि अलिकति ब्याक जानुपर्छ होला। त्यसमा चाहिँ हाम्रो लिडरसिप क्याम्प, लिडरसिप जुन इमर्जिङ लिडरसिप फोकस गरेर प्रोग्राम गरेको हुन्छ नि, वेयर we met virtually, त्यसमा चाहिँ खासमा तिनवटा थिमहरू हुन्छन्, जहाँ चाहिँ एजुकेसन वान भयो, हाम्रै कम्युनिटीहरूमा फोकस गरेर, अनि एउटा चाहिँ health and wellness theme एउटा भयो, and then another one is storytelling. अनि यो रिट्रिटमा पनि there is like 2-hour session where के अरे participants will have the opportunity to join a group that they're interested in. के अरे स्टोरी टेलिङमा आउनुभयो भने we'll work together and kind of create stories हुन्छ नि, एउटा टपिक लिएर। It will be a guided work and then co-create like हुन्छ नि सबैजना मिलेर। So yeah, there will be some task like that.
हजुर, अहिले हामी समाज टाइम्स संवादमा छौँ। एआरयु एसियन रिफ्युजी युनाइटेडले अमेरिकाको पेन्सिल्भेनिया राज्यको राजधानी हरिसबर्गबाट केही सिटीबाट थोरै बाहिर जुलाई अगस्त 5 तारिकको दिन युथ समिट गर्दैछ र त्यो युथ समिट कथाहरू भनिनेछ, त्यहाँ आफ्नो प्रतिभाहरू प्रस्तुत गर्ने नै छ र भोलि हामी नेपाली भाषी, विशेष गरी अमेरिकामा रहेका आप्रवासी, प्रवासी आप्रवासीहरूका कथाहरू सुनाइनेछ र उनीहरूको सम्भावनाको बारेमा खोजी गरिनेछ भनेर हामीले यो छलफल गऱ्यौँ। हामी यो कार्यक्रमको आजको संवादको अन्त्यतिर छौँ। अन्त्यमा हाम्रो कामनाजीलाई केही थप्न पर्नेछ? हामीले यो केही जानकारी, जुन जानकारी चाहिँ यो भिडियो हेर्ने र जो भोलि यो समिटमा आउन चाहने अथवा चाहिँ यो एआरयुको बारेमा बुझ्न चाहनेहरूलाई भन्नै पर्ने केही तपाईँलाई छुटेको बाँकी छ?
अरू त नै, जस्ट एजुकेसन भनेको हरेक कम्युनिटीको सलिड खम्बा हो। सो हजुरहरू कृपया आइदिनुहोस्, हामीसँग रमाउनुहोस्, अनि त्यहाँदेखि हजुरहरूको नानीहरूलाई पनि एक अवसर दिनुहोस् जहाँ चाहिँ उहाँहरूले सिक्न पाऊँ उहाँहरूको करियरको बारेमा, एजुकेसन पाथको बारेमा। अनि उहाँहरूलाई कुनै क्वेसन्सहरू छ भने हामीलाई एसियन रेफ्युजिज युनाइटेड भनेको इमेलमा कन्ट्याक्ट गर्दाखेरि हुन्छ, जुन चाहिँ contact@asianrefugees.org भनेर हामीले इमेल दिएको छ।
अब यो एक प्रकारले समर क्याम्प भन्दा पनि भयो, तपाईँहरूको जुन कार्यक्रम हुने स्थान छ, निकै शान्त स्थान छ। नवलजी, अन्त्यमा केही जोड्न पर्ने छ? हामी अब यो कार्यक्रम टुङ्गाउनुतिर लागिरहेछौँ।
म चाहिँ के भन्छु भने तपाईँहरूले for everyone like young फोक्सहरूलाई भयो, यङ फोक्सहरू यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने I would highly, highly, highly recommend that you join our camp this year. I think you will have an opportunity to meet with so many folks from so many different parts of life where you get to like form this like eternal, this really pure like a bond with these people. And since like my last year joined गरेँ, I felt like I have found the support system in my community, which I didn't have पहिला. So I think it's a great opportunity हाम्रो युथहरूलाई, हाम्रो समाजको मान्छेहरूलाई भेटेर, दाईहरू, दिदीहरू, लाइक भाइ बहिनीहरूसँग भेट्ने ग्रेट अपर्च्युनिटी हो and to create those relationship हाम्रो कम्युनिटीमा, which is so necessary for our community right now.
So तपाईँ आउँदै हुनुहुन्छ पेन्सिल्भेनिया त्यो टाइममा?
हजुर, आउँदैछु। म ड्राइभ गर्दैछु यही सन्डे ड्राइभ गरेर ओहायोमा एक रात बस्छु, त्यहाँदेखि पेन्सिल्भेनिया नेक्स्ट डे।
हजुर, ज्योतिजी, तपाईँ पनि आउनु छैन न्युयोर्कबाट?
हजुर, म पनि नेक्स्ट विक आउँदैछु।
मोटामोटी अहिले हामीले अघि पनि टोटल पार्टिसिपेन्टको सङ्ख्या कुरा गऱ्यौँ।
पेन्सिल्भेनिया विशेष गरी ह्यारिसबर्गभन्दा बाहिर अरू पेन्सिल्भेनिया बाहिर अरू स्टेटबाट कतिजना जति आउनुहुन्छ, केही अनुमान छ तपाईँहरूको?
सो रिट्रिट पार्टमा चाहिँ we have के अरे पार्टिसिपेन्ट्स, त्यो उहाँ जो युथहरू जनवरीदेखि नै पार्टिसिपेट गर्नु भइरहेको छ, उहाँहरू चाहिँ coming from at least I wanna say 5 different states, तर काउन्ट गर्दै जाने हो भने 10जना, 10वटा स्टेट नै पुग्छ होला। Some are flying, some are driving and some of them are from Harrisburg. तर समिट जुन चाहिँ फिफ्थमा हुन गइरहेको छ, त्यो चाहिँ फोकस अन हेरिसबर्ग एरियाको युथहरूलाई। But if you're coming, you're more than welcome to come from outside of Harrisburg area as well.
हजुर, हामी समाज टाइम्स संवादमा थियौँ। एआरयु एसियन रिफ्युजी युनाइटेड, यो आप्रवासी, प्रवासी र शरणार्थीहरू जो अमेरिकामा रहेका छन् उनीहरूको लागि काम गर्ने संस्था हो र यसको मुख्यालय क्यालिफोर्नियामा रहेको छ र पछिल्लो समय यो संस्थाले पेन्सिल्भेनिया राज्यमा केन्द्रित भएर हरिसबर्गको आसपासमा पनि काम गर्दै आएको छ। विशेष गरी खेलकुदका गतिविधिहरू, साहित्यका गतिविधिहरू, सांस्कृतिक कार्यक्रमहरू र युवाहरूलाई प्रोत्साहन गर्ने, युवाहरूको कथा भन्ने कामलाई यसले प्राथमिकता दिँदै आएको छ। विशेष गरी युथ क्षेत्र र नेपाली भाषीहरू पनि यो संस्थाको मुख्य लक्षित समूहमा पर्ने गरेको छ र अगस्तको 5 तारिक युथ समिट गर्दैछ र त्यो युथ समिट कसरी हुँदैछ, कहाँ हुँदैछ, कहिले हुँदैछ भन्ने बारेमा हामीले आज समाज टाइम्स संवादमा छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो ज्योति गुरुङ, युवा कार्यक्रम संयोजक हुनुहुन्छ एआरयुको, यसै गरी मेन्टर हुनुहुन्छ नवल राई, यसै गरी कामना धिमाल एआरयुको इन्टर्न हुनुहुन्थ्यो। हामी तपाईँहरू सबैले समय दिनुभयो। फेरि पनि यो युथ समिटको बारेमा हामी अर्को बसाइमा कुरा गर्नेछौँ। आजलाई समय दिनुभयो, नमस्कार। र तपाईँहरू जो जसले यो भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूले सेयर गरिदिनु होला। त्यो भयो भने कम्तीमा पेन्सिल्भेनिया राज्यको वरिपरि बस्नेहरूले पनि यो युथ समिटमा आउन सक्नुहुनेछ। विशेष गरी ह्यारिसबर्ग आफै पनि सुन्दर सहर छ, पुरानो राम्रो सहर छ अमेरिकाको, र जुन ठाउँमा यो समिट हुँदैछ त्यो प्राकृतिक रूपले पनि अलिकति हामी नेपालको, भुटानको यो डाँडा काँडाहरू सम्झाउने बाटो पनि अस्ति म ड्राइभ गरेर गएको थिएँ। त्यो बाटो बाई रोडको बाटो गएको जस्तो अथवा ककनी काठमाडौँबाट जाँदाखेरि नगरकोट गएको जस्तो, ककनी गए जस्तो त्यस्तो फिलिङ हुन्थ्यो। ड्राइभिङहरू अलिकति रमाइलो छ। तपाईँहरूले अमेरिकामा जुन जुन प्रकारको ड्राइभिङ गरिरहनु छ त्योभन्दा अलिकति फरक खालको ड्राइभिङको अनुभूति पनि पाउनुहुन्छ र हिल चढेर फेरि झर्न पर्ने एउटा अनुभव पनि गर्नुहुन्छ। रमाइलो ठाउँ छ, हामी त्यहाँ पनि भेट्न सक्छौँ। र समय दिनुभएको नमस्कार, धन्यवाद, शुभरात्रि।